nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल पौष 28 गते आइतबारदेखि 30 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। अन्ततः कांग्रेसले संकटको गाँठो फुकायो शीर्षकको समाचारमा देशान्तर साप्ताहिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको अनावश्यक हटले गर्दा संविधान सभा गठन प्रक्रियामा परेको गाँठो अन्ततः नेपाली कांग्रेसको सुझबुझका कारणले फुकेको छ। कांग्रेसले सुझबुझ प्रदर्शन गर्दै राष्ट्रपतिलाई लचिलो बन्न दिएको सल्लाहको परिणामस्वरूप संविधान सभाको पहिलो बैठक डाक्न राष्ट्रपति डाक्टर रामवरण यादवले शनिबार ध्यानाकर्षण गराएपछि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आगामी माघ 8 गते 3 बजेका लागि संविधान सभाको पहिलो बैठक डाकेका छन्। राष्ट्रपतिले संविधान सभाको धारा 36 बमोजिम संविधानको संरक्षकको हैसियतले संविधान सभा बैठक डाक्न रेग्मीको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि शनिबार मन्त्री परिषदको आकस्मिक बैठक डाकी शनिबार बेलुका रेग्मीले संविधान सभाको पहिलो बैठक आह्वान गरेका हुन्। कांग्रेसको सुझाव बमोजिम राष्ट्रपति लचिलो बनेर मन्त्री परिषद अध्यक्षलाई नै संविधान सभाको पहिलो बैठक डाक्न आग्रह गर्नुले राष्ट्रपति कार्यालय थप बदनाम हुनबाट समेत जोगिएको छ। सोही पत्रिकाले मधेसवादी दलमा किनबेचको किचलो, परराष्ट्र मन्त्री घिमिरेको भारत भ्रमणप्रति सबैको दृष्टि, सबैको ध्यान सत्तातिर, कांग्रेसको संविधानतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसकै कारण सरकार र संवैधानिक प्रक्रिया अवरुद्ध शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, संविधान सभाको निर्वाचन सम्पन्न भएको झण्डै 2 महिना बित्न लागेको छ, तर अहिलेसम्म सरकार निर्माण र संविधान को प्रक्रिया अगाडि बढ्न सकेको छैन। संविधान सभामा पहिलो पार्टी भएको नेपाली कांग्रेसको असक्षमता, कमजोरी र सुस्त कार्यशैलीका कारण सरकार र संविधान निर्माणको प्रक्रिया अवरुद्ध बन्न पुगेको छ। कांग्रेसले सरकार र संविधान निर्माण स्पष्ट नीतिका साथ अगाडि बढ्न नसकेका कारण मुलुकको राजनीतिले पनि गति पक्रन सकेको छैन। कांग्रेस नेतृत्वको असक्षमता र अयोग्यताका कारण निर्धारित समयभित्र संविधान निर्माण होला भनेर आशा गर्नेहरूको आशा निराशामा परिणत हुन थालेको छ। कांग्रेसको सुस्त कार्यशैलीका कारण मुलुकको राजनीति घिस्रिरहेको छ। पहिलो दल भएको कांग्रेसले स्पष्ट प्रस्तावसहित सरकार निर्माणका लागि गर्नुपर्ने कुनै पनि काम नगरेका कारण ढिलाइ भइरहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। कांग्रेसले नयाँ सरकार गठनको ठोस प्रस्ताव अघि सार्न सकिरहेको छैन। कांग्रेस नेतृत्व कहिले एमालेलाई त कहिले एकीकृत माओवादीलाई खेलाउने खेलमा लागेका कारण अलमलमा परेको छ। सोही पत्रिकाले एमाले महाधिवेशनको तयारीमा सुशीललाई रोक्न देउवाको फर्मुला, सडक विभागमा कमिसन खुल्ला, एकीकृत माओवादी विभाजनको पर्खाइमा चौतर्फी विरोधपछि राष्ट्रपतिले छाडे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। त्यागी नेतालाई अभागी बनाउन गठबन्धन, देउवा र पौडेल मिलेर बहुमत पुर्याउने शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, जिन्दगीभर मन्त्री नभएका सांसद बाहेक अन्य पदको लाभमा पनि नपुगेका त्यागी नेता सुशील कोइराला जीवनको उत्तरार्धमा देशको सर्वोच्च कार्यकारी प्रमुख बन्ने बेलामा अभागी साबित हुने संकेत देखिएको छ। पहिलो पार्टी नेपाली कांग्रेसबाट सरकारको नेतृत्व सुशीलले गर्ने लगभग निश्चित देखिएका बेला अचानक पार्टीभित्र उनका विरुद्ध बलियो गठबन्धन तयार हुन थालेको खबरले कोइराला स्तब्ध भएका छन्। संसदीय दलको नेता बन्नैबाट रोक्न शेरबहादुर देउवा, रामचन्द्र पौडेल मिल्न लागेको अपुष्ट खबर आएपछि कोइरालाले आफूलाई निकटस्थहरूसँग छलफल गरेका छन्। दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको नेतृत्व गर्न आग्रह गरे पनि आफ्नै पार्टीका नेताद्वय शेरबहादुर देउवा र रामचन्द्र पौडेलले दावी नछाडेपछि कोइराला संकटमा थिए। सोही पत्रिकाले हारेका नेतालाई 26मा पार्ने चलखेल, कमलको चियापानमा करोडपति बेपत्ता, पदका लागि अखिलमा बवाल, भोगी जर्नेल जम्दै जोगीले गरे राजीनामा, टिभी मालिकद्वारा करोडको मोलमोलाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरूको भद्रगोल राजनैतिक समस्या जिउका तिउँ, भारतले सुशीललाई प्रधानमन्त्री बन्न नदिने शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, सुधीर शर्माको प्रयोगशालामा उल्लेखित कुरा पत्याउने हो भने भारतले सुशील कोइरालालाई नेपालको प्रधानमन्त्री बन्न नदिने देखिँदैछ। भारतको चाहना एमाले नेता केपी ओली शर्मालाई एकपटक प्रधानमन्त्री बनाउने रहेको छ। चुनावमा जितेको र समानुपातिकमा परेका सभासदहरूको घुइँचो राजनीतिमा देखिन थालेको छ। राजनीति छिरेका सभासदहरू सिंहदरबारको प्रशासनिक समस्या बन्दै गएका छन्। संविधान सभाको चुनाव सकिएको 2 महिना पुगेको छ। संविधान सभाको बैठक बोलाउने किचलो बल्ल सकियो। राष्ट्रपति र सरकार प्रमुख बीच उठेको प्रतिष्ठाको विवादले उब्जाएको अन्यल अन्त्य भएको छ। दोस्रो संविधान सभाको पहिलो बैठक अब माघ 8 गते सरकार प्रमुखले बोलाएका छन्। 2 दिन पहिलेसम्म राष्ट्रपति रामवरण यादव र सरकार प्रमुख खिलराज रेग्मी बीच देखिएको जुवाको लडाईले मुलुकको राजनीतिक अन्यल बढ्दा विदेशीहरूको चहल पहल देखिन थालेको थियो। तब अब यो अन्त्य भएको छ, तर नयाँ सरकार सिंहदरबार कहिले छिर्छ निश्चित छैन। सर्वोच्च अदालतमा राजनीतिक मुद्दाको चाङ लागेको छ। फैसला नहुँदा देशको राजनीतिक समस्या चुलिँदै गएको छ। सोही पत्रिकाले कांग्रेसको दबावमा प्रहरी नियमावली अलपत्र र पुराना फाइल पल्टाउँदै अख्तियार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकमानको पासोमा नेताहरू शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केही एकीकृत माओवादी नेताहरूलाई लक्षित गरेर उठाइएको 20 अर्ब रुपैयाँ अनियमितता प्रकरणको लहरो तान्दै जाँदा सेना समायोजन विशेष समितिमा रहेका सबै राजनीतिक दलका प्रतिनिधि र समितिका सचिवालय संयोजक बालानन्द शर्मा समेत तानिने भएका छन्। माओवादीका पूर्व लडाकु शिविरमा छँदा उनीहरूको व्यवस्थापन, रसद, पानी र अन्य सुविधाका नाममा भएको भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले द्रुत गतिमा छानबिन गरिरहेको छ। राजनैतिक तहमा कुनै खालको सौदाबाजी भएन र राजनीतिक दबावका सामु अख्तियार प्रमुख लोकमान सिंह कार्की झुकेनन् भने माओवादी नेता मात्र होइन, त्यस अवधिका सबै प्रधानमन्त्री, शान्ति मन्त्री र विशेष समितिमा रहेका चारै दलका सबै सदस्य तानिने निश्चित जस्तै भएको विश्वस्त स्रोतले जनाएको छ। प्याकेज पर्खदै एमाले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नयाँ जनादेश अनुसार राष्ट्रपति उपराष्ट्रपतिको समेत निर्वाचन हुनुपर्ने अडानमा रहेको एमाले सत्ता साझेदारीमा कांग्रेसमा प्याकेजको पर्खाइमा छ। संविधान सभाको दोस्रो निर्वाचनमा कांग्रेसकै हाराहारी मत ल्याएको एमाले नेताहरूले कांग्रेस सभापति सुशील कोइरालासँग भेटेर प्याकेजमा सहमति गर्न आग्रह गरेको महिना दिन बितिसक्दा पनि कांग्रेसले एमालेलाई प्याकेज दिन सकेको छैन, जसका कारण सरकार गठनमा समेत अन्यल बढेको छ। एमाले कांग्रेसको नेतृत्वमा सरकार गठन भए आफू त्यो सरकारमा सहभागी हुने र सहभागीको आधार प्याकेजलाई बनाएको छ। एमाले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, संसदीय समितिको सभापति लगायत मन्त्रालयका बाँडफाँडका बारेमा कांग्रेस नेताहरूसँग वार्ता गरेको भए पनि आन्तरिक कलहमा रुमलिएको कारण कांग्रेसले एमालेलाई ठोस प्रस्ताव दिन नसक्नुले सरकार गठनका लागि अन्यलता बढ्दै गएको छ। खासगरी कांग्रेसको नेतृत्वमा सरकारमा जाने र एक वर्षभित्र संविधान जारी गर्ने सोचमा एमाले नेताहरू छन्। त्यसैले एमाले आगामी वैशाख 9 गते काठमाडौँमा नौ महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। सोही पत्रिकाले खनाल ओली एकताले तरंग, राजाभन्दा हिन्दू प्यारो, एआईजी बरुवामा नयाँ प्रक्रिया शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल प्रहरीको हतियार खरिद प्रकरणमा अर्को सुडानकाण्ड दोहोरिने शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित पुनर्जागरण साप्ताहिक लेख्छ, हतियार खरिद प्रकरणले प्रहरी संगठनभित्र अर्को सुडानकाण्ड दोहोरिने आशंका उब्जिएको छ। नेपाल प्रहरीले इतिहासमा अहिलेसम्मको ठूलो बजेटको हतियार खरिद गर्न लागेको छ। नेपाल प्रहरीले 1 अर्ब 25 करोड रुपैयाँको हतियार खरिद गर्न लागेको हो। प्रहरीलाई सुरक्षाका हिसाबले हतियारबाट सुसज्जित तुल्याउन प्रहरी प्रधान कार्यालयले अत्याधुनिक सर्टगन र चाइनिज पिस्तोल खरिद गर्न लागेको हो। हतियार खरिदको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको छ। पूर्व एआईजी कुबेर सिंह राणाको पालामा हतियार सम्बन्धी सम्पूर्ण टेन्डर कार्य सम्पन्न भइसकेको छ। टेन्डरमा सहभागीहरूको सूचीकृत प्रधान कार्यालयले गरिसकेको छ। हतियार खरिदका लागि प्रधान कार्यालयले पठाएको फाइल सदरका लागि गृह हुँदै अर्थ मन्त्रालय पुगेको छ। अर्थले पनि सहमति दिएकाले हतियार खरिद प्रक्रिया चाँडै सुरु हुने बुझिएको छ। सोही पत्रिकाले नेपाली कांग्रेसको अवसर बेअवसरमा परिणत हुँदैन, कार्कीमाथि विराटनगरमा दुर्व्यवहार, अख्तियारको छवि धमिल्याउने प्रयास र जनक शिक्षामा आन्दोलन, पाठ्यपुस्तक छपाई रोक्ने षड्यन्त्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.